नेपाल भौगोलिक हिसाबले अति नै सुन्दर देश हो हाम्रो नेपाल। नेपालको सौन्दर्यतालाई वर्णन गर्नको लागि शब्दकोशमा शब्दहरू कम हुन्छ, त्यति सुन्दर छ हाम्रो देश नेपाल। नेपाल सानो भए पनि यहाँ हिमाल छ, पहाड छ र तराई छ। र मलाई लाग्छ हरेक नेपालीको इच्छा नेपालको हरेक कुना कुना घुम्ने हो। त्यही भएर हामी पनि नेपालको एउटा राम्रो गन्तव्य कोरी घुम्न पुग्यौँ। र यो भिडियोमा म साथीहरूलाई कोरी घुम्न जाँदा कति खर्च लाग्छ, कसरी जाने बारेमा भन्न जाँदैछु। रमाइलो मानेर हेरिदिनु होला साथीहरू। र यदि हजुरहरूले पनि कोरीको यात्रा गर्ने विचारमा हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सर्वप्रथम हामीले पोखराको काहुँ खोला भन्ने ठाउँबाट सिक्लेसको लागि बस चढ्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामीले बस वा जीपको सेवा पाउन पनि सक्छौँ। र यदि हजुरहरूको आफ्नै साधन छ भने हजुरहरू सिक्लेससम्म आफ्नै साधनमा सहजै तरिकाले जान पनि सक्नुहुन्छ। पोखरा काहुँ खोलादेखि सिक्लेससम्म बसको भाडा दर रहेको छ 400 रुपियाँ। र यदि हजुरहरू जीपमा जान चाहनुहुन्छ भने जीपको भाडा रहेको छ 500 रुपियाँ। बस यात्राको करिब 4 घन्टापछि हामी हाम्रो कोरी ट्रेकको पहिलो गन्तव्य सिक्लेसमा पुग्यौँ। हाम्रो पहिलो दिनको बसाइ होटेल सिक्लेस इको ग्रिनमा रह्यो र त्यहाँको प्याकेज थियो 1200 रुपियाँ, जुनमा इन्क्लुड थियो बेलुकाको डिनर र बिहानको ब्रेकफास्ट र चिया अनलिमिटेड। यदि हजुरहरूलाई खाजा नास्ताहरू केही गर्नुपर्ने छ भने हजुरहरूले एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ। त्यही राति हामीले क्याम्प फायर, नाच्ने गाउने रमाइलो कार्यक्रम पनि गऱ्यौँ। र यदि साथीहरूलाई क्याम्प फायर गर्ने रहर छ भने हजुरहरूले 500 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। सिक्लेसमा बिहानको ब्रेकफास्ट खाएर हामी लाग्यौँ हाम्रो दोस्रो गन्तव्य कोरीतर्फ। हाम्रो कोरी यात्राको पहिलो रेस्ट पोइन्ट थियो मार्ले कटेज, जहाँ हामीले 200 रुपियाँको चाउचाउ र अन्डा खाएको थियौँ। सिक्लेसबाट करिब 5 घन्टाको यात्रापछि हामी तासा खर्क भन्ने ठाउँमा पुग्यौँ, जहाँ हामीले दिउँसोको खाना खायौँ र सादा खानाको रेट थियो 500 रुपियाँ। तासा खर्कमा खाना खाएर हामी हाम्रो गाइड कालेसँग अघि बढ्यौँ र यो गाइडको चाहिँ चार्ज लाग्दैन है साथीहरू। तासा खर्कबाट करिब 2 घन्टाको यात्रापछि हामी फरेस्ट क्याम्प पुग्यौँ र त्यहाँ गएर थोरै खाजा नास्ता गर्नु पर्ला भनेको त्यहाँ बन्द भएको हुनाले हामीले केही पनि खान पाएनौँ। र यात्रा गर्ने क्रममा साथीहरू आफूसँग केही खानेकुरा पनि नबिर्सिकन बोक्नु होला।
साथीहरू हामीले यहाँ तल प्याक गरेको, आज बिहान प्याक गरेको रोटी खानु पर्यो, बच्न त पर्यो नि यार, एनर्जी त चाहियो नि। आधा आधा गरेर ब्रदरहरूले आधा आधा गर्छन् होइन, त्यो यो दुईवटा ब्रदरहरूले आधा आधा गरौँ ब्रदर।
हो नि
अब हजुरलाई हल्का पनि भारी कम हुन्छ ब्रदर, दुईवटा रोटी घटेर।
फरेस्ट क्याम्पबाट करिब 4 घन्टाको हिँडाइपछि हामी हाम्रो अन्तिम गन्तव्य कोरीमा पुग्यौँ। त्यस रात हामी होटेल आइस फल कोरीमा बस्ने निर्णय गर्यौँ, जहाँ प्याकेज थियो रुपिस 2000 रुपियाँ, जुनमा इन्क्लुड थियो बेलुकाको डिनर र बिहानको ब्रेकफास्ट। यदि हजुरहरूलाई अरू केही खान मन भएमा हजुरहरूले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ साथीहरू। कोरीको मनोरम दृश्य अवलोकन गरेर फोटो भिडियोहरू खिचेर हामी तेस्रो दिनमा कोरीबाट पोखरातर्फको लागि प्रस्थान गर्यौँ। करिब 2 घन्टाको ओह्रालो हिँडाइपछि साथीहरू हामी फरेस्ट क्याम्प आइपुगेको छौँ र फरेस्ट क्याम्पमा आएर हामीले थोरै च्यापिन गरौँ भनेर आराम गर्दैछौँ र यसको लागि साथीहरू 100 रुपियाँ छुट्याउनु होला हजुरहरूले। कोरीबाट करिब 4 घन्टाको हिँडाइपछि हामी होटल ट्रेकर्स लज तासामा आइपुगेको छौँ साथीहरू। आजको खाना यहीँ हुनेछ र हामीले आज पनि थप सादा खाना नै खानेछौँ र त्यसको दाम हुनेछ रु 500 रुपैयाँ।
ल साथीहरू, हाम्रो कोरी ट्रेकको अन्तिम हिँडाइ यहीँसम्म, यो टी हाउससम्म है। हाम्रो यहाँ अर्को ग्रुप पनि भेट भयो।
यो ग्रुप र हाम्रो ग्रुप भएर चाहिँ अब एउटा गाडी बोलाएको छ, त्यही गाडीमा चाहिँ हामी पोखरासम्म जान्छौँ कलाएर। अब यहीँसम्म हामी सिक्लेसभन्दा हल्का तल छौँ के, यहीँ गाडी बोलाएर यहीँबाट जानु पर्ला। अब ग्रुप भइसक्यो, 10जनाको ग्रुप भइसकेपछि ठ्याक्क 10जनालाई लैदिन्छ होइन। गाडी पनि आयो हाम्रो।
दुईवटा ग्रुप भएको हुनाले हामीले जीपलाई सिक्लेसभन्दा थोरै तल बोलायो। त्यसैले हामीले प्रति व्यक्ति 1000 रुपियाँ दिने विचार गर्यो। सिक्लेसबाट पोखराको भाडा दर 500 रुपियाँ छ, तर हामीले जीपलाई चाहिँ तल बोलाएको हुनाले हामीले 500 रुपियाँ एक्स्ट्रा दिने विचार गरेर हामीले हाम्रो यात्रा पोखरातर्फको लागि अगाडि बढायौँ।